केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीको फेरि प्रदर्शनको तयारी। जेनजी प्रदर्शन कडा रूपमा अगाडि आउन सक्ने सम्भावना। आज बडा दशैंको टीका लगाउने दिन। रवि लामिछानेको विषयमा आयो यस्तो खबर। रवि लामिछानेले कहाँ लगाउँदैछन् त टीका? आज विजय दशमी, दशैंको टीका लगाएर मनाइँदै ठुला बडाको आशीर्वाद थाप्ने दिन। आजदेखि नेपाल र मलेसियाको T20 series. जीवित देवी कुमारीले सर्वसाधारणलाई दशैंमा टीका लगाइदिने। पुर्चौडीका नगर प्रमुखको छोराको स्कुटर दुर्घटनामा परी मृत्यु। विदेशी मुद्रा 1500 अमेरिकी डलर भन्दा बढी नगदमा नराख्न अर्थ मन्त्रालयको आग्रह। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विजय दशमीको शुभकामना। राष्ट्रिय मेलमिलाप र सुशासनमा जोड। नाइजेरियामा डुङ्गा दुर्घटना हुँदा 26 जनाको ज्यान गयो। केपी ओली र लेखक सहितको राजधानी रोक्का गरेको प्रति काङ्ग्रेसको आपत्ति। सन्दीप लामिछानेको ल्याङल्याङ क्यानको लाचारी। दक्षिण भारतमा थर्मल पावर परियोजनामा दुर्घटना हुँदा 9 जनाको ज्यान गयो। मौसम विभागले भन्यो असोज 17 गतेदेखि 20 गतेसम्म 17वटा जिल्लामा बाढीको उच्च जोखिम, सतर्कता अपनाउन आग्रह। आरी घोप्टे वर्षा हुने। आजदेखि 20 गतेसम्म भारी वर्षाको पूर्व अनुमान, उच्च सतर्कता अपनाउन आग्रह। 1500 अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा सञ्चित नगर्न अर्थ मन्त्रालयको अल्टिमेटम। केपी ओली र कृष्णबहादुर महराको नाममा जलाइएका दाङका दुई होटेल यसरी जलाइएको थियो। हर्क साम्पाङले पुण्य गौतमलाई पार्टीमा भित्र्याएर सुरेन्द्र केसीलाई सल्लाहकार बनाउने, राष्ट्रपति ट्रम्पद्वारा भित्रभित्रै आक्रमण हुने चेतावनी। महावीर पुनकी छोरीलाई 1 करोड रुपियाँ खर्च गरेको हल्ला असत्य र कपोकल्पित। सुनिल शर्मा ओलीसहित 5 पदाधिकारीको पासपोर्ट रोक्का गरिएको प्रति काङ्ग्रेसको आपत्ति। कान्तिपुर टेलिभिजनबाट बाहिरिएका पत्रकार विजय पौडेल भन्छन्, समाचार टिमलाई आक्षेप लगाएर कान्तिपुर टेलिभिजनको आजसम्मको विश्वासलाई आफूले धुमिल पार्ने काम भएको छ। बालनका मान्छेले तेरो लास पनि नभेटिला भन्दै धम्क्याएपछि मजिदले दिए साइबर ब्युरोमा उजुरी। र भ्रष्टाचार विरुद्धको अडान प्रत्यक्ष कार्यकारी निर्वाचन र प्रवासी नेपालीको मत अधिकार सुनिश्चित अनिवार्य। मिराज ढुङ्गाना यस वर्ष प्रधानमन्त्री कार्कीले टीका नलगाउने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी समूहका अगुवा मिराज ढुङ्गानाले भ्रष्टाचार विरुद्धको आफ्नो अडान प्रत्यक्ष कार्यकारी निर्वाचन र प्रवासमा रहेका नेपालीलाई मत अधिकार सुनिश्चित गर्नुपर्ने माग दोहोऱ्याएका छन्। दशैंको अवसरमा जेनजी आन्दोलनको तर्फबाट विज्ञप्ति जारी गर्दै ढुङ्गानाले आन्दोलनले देखावटी प्रदर्शन वा संस्थाको बदनाम गर्ने उद्देश्य नराखेको प्रश्न पार्दै हालकै आन्दोलनको क्रममा विश्वव्यापी ब्रान्ड र प्रतिष्ठाहरू प्रभावित हुन पुगेको घटनाप्रति खेद व्यक्त गरेका छन्। उनले विशेष गरी हिल्टन ब्रान्ड लगायतका संस्थामाथि आक्षेप लगाउन आन्दोलनको उद्देश्य कहिले नभएको उल्लेख गर्दै क्षमा मागेका छन्। विज्ञप्तिमा भनिएको छ, हाम्रो लक्ष्य भ्रष्ट र निष्क्रियतालाई सत्ताबाट हटाउने, नयाँ जनमत मार्फत संविधान सुधारको बाटो खोल्ने, प्रत्यक्ष कार्यकारी निर्वाचन र जवाबदेहिता सुशासनको आधारको निर्माण गर्ने हो। प्रधानमन्त्री हट्नु, संसद विघटन हुनु र निर्वाचन मिति तोक्नु हाम्रो आन्दोलनको सुरुवात मात्र हो। आन्दोलनको क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै ढुङ्गानाले उनीहरूको बलिदानले आन्दोलनलाई नैतिक प्रतिज्ञाको रूपमा रूपान्तरण गरेको उल्लेख गरेका छन्। शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गर्दै उनले शहीदहरूको नाम नेपाल पुनर्जागरणको इतिहासमा सदा अंकित रहने जनाएका छन्। विदेशमा रहेका नेपालीप्रति आन्दोलनको विशेष आह्वान गर्दै देशलाई रेमिट्यान्स मार्फत धान्ने प्रवासी नेपालीलाई मत अधिकारको सुनिश्चितता गर्न कानुनी र व्यावहारिक अवस्था आवश्यकता रहेको माग दोहोऱ्याएका छन्। त्यसैगरी लगानीकर्ता र अन्तर्राष्ट्रिय साझेदारीलाई सम्बोधन गर्दै विज्ञप्तिमा नेपाल सहकार्य चाहने तर टकराव नचाहने प्रश्न पारिएका छन्। लगानी सिप र प्रविधिलाई उल्लेख गर्दै उनले नेपाललाई पारदर्शी र दिगो विश्वासिलो लगानी गन्तव्य बनाउन प्रतिबद्धता जनाएको छ। वरिष्ठ पुस्ता र स्थापित नेतृत्वप्रति भने आन्दोलनले अनुभवलाई अस्वीकार नगर्ने तर जवाबदेहिता अनिवार्य हुने जानकारी दिएको छ।
पदले विशेष अधिकार दिएको छ भने अब पदले नै उत्तरदायित्व दिनुपर्छ, विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय समुदायलाई मानव अधिकार, लोकतान्त्रिक मूल्य र आर्थिक पारदर्शिताप्रति प्रतिबद्धता रहने प्रतिज्ञा गर्दै आन्दोलनले नेपालको भविष्य दिगो साझेदारी र समृद्धितर्फ उन्मुख गर्ने जनाएको छ। दशैंको सन्दर्भ जारी विज्ञप्तिमा आन्दोलनले देवी दुर्गाको आशीर्वादमा साहस र शुद्धताको बाटो खोज्ने उल्लेख गर्दै पर्वपछि शान्तिपूर्ण तर दृढ रूपमा आन्दोलनलाई निरन्तरता दिने घोषणा गरेका छन्। जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीमा विकसित पानी पार्ने प्रणालीको अबको दिनमा नेपालमा पनि घनघोर वर्षा गराउने सम्भावना औल्याएको छ। बंगालको खाडीबाट भारत हुँदै नेपाल प्रवेश गरेको मनसुनी वायुका कारणले असोज 17 गतेबाट 20 गतेसम्म कोशी, मधेस, बागमती र गण्डकी लुम्बिनी प्रदेशमा मनसुनी गतिविधि सक्रिय हुने सम्भावना विभागले जनाएको छ। हालको विश्लेषण अनुसार उक्त अवधिमा नारायणी, बागमती, कमला नदी र कोशी नदी सहायक नदीहरूमा बहाव उल्लेखनीय रूपमा बढ्ने र खतरा तहको आसपासमा पुग्न सक्ने देखिएको छ। त्यसका साथसाथै बागमती, गण्डकी, लुम्बिनी, मधेस प्रदेशका महाभारत चुरे हुँदै बहने ससाना नदीमा आकस्मिक बहाव हुन सक्ने सम्भावना देखाएको जनाइएको छ। उक्त अवस्थामा बागमती प्रदेशको काठमाडौँ उपत्यकाका 3 जिल्ला काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका रसुवा, सङ्खुवासभा, ताप्लेजुङ, झापा, इलाम, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, मोरङ र आसपासका जिल्ला हुँदै बहने ससाना नदीमा आकस्मिक बहावको सम्भावना उच्च रहेको छ। महाशाखाले भदौ 17 गतेदेखि 20 गतेसम्म रूपन्देहीदेखि सर्लाहीसम्मका 9 जिल्लालाई रेड अलर्ट नै जारी गरेको छ। अर्थ मन्त्रालयले 1500 अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा नगदमा राख्न नपाउने भनेको छ। अर्थ मन्त्रालयले बुधबार राति आफ्नो सामाजिक सञ्जाल ट्विटर एक्स मार्फत यस्तो जानकारी दिएको छ। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम 1500 डलर वा त्यस बराबरको परिवर्त्य विदेशी मुद्रा मात्र नगद राख्न पाउने सूचनामा उल्लेख गरिएको छ। रामेश्वर खनाल अर्थमन्त्री भएर आएपछि मन्त्रालयले वित्तीय अनुशासन र अनुत्पादक खर्च कटौतीको यस्ता नियम कार्यान्वयनमा कडाई गरिरहेको छ। त्यस्तै क्रममा नेपाल आउने नेपाली वा विदेशी नागरिकले आफूसँग 5000 अमेरिकी डलर भन्दा बढी रकम ल्याएका छन् भने भन्सारमा घोषणा गर्नु भनेर अर्थले भनेको छ। उक्त सूचना अनुसार 5000 डलर वा त्यस बराबरको रकम भन्ने भन्सारमा घोषणा नगरी नेपाल भित्राउन पाइने जनाइएको छ। स्रोत खुलेको नगद रकम नगदमै आफ्नो अनुकूल स्थानमा सुरक्षित राख्न र उपभोग गर्न कुनै पनि बाधा व्यवधान नरहेको तथा स्रोत नखुलेको रकमको सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान हुने अर्थ मन्त्रालयले जनाएको छ। प्रचलित कानुनमा भएको व्यवस्था बाहेक तोकिएको रकमभन्दा बढी कारोबार ब्याङ्किङ माध्यमबाट गर्नुपर्ने पनि अर्थ मन्त्रालयले जनाएको छ। अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम राख्न मन्त्री परिषदको असोज 5 गतेको निर्णय अनुसार सेवानिवृत्त भइसकेका पूर्व राजनीतिकहरू तथा प्रशासनिक पदाधिकारीले प्रचलित कानुनमा उल्लेख भएका स्वीकृति मापदण्ड बमोजिम सेवा सुविधा मात्र प्रदान गर्न पत्राचार गरिएको अर्थ मन्त्रालयले जनाएको छ। कानुन बमोजिम उपलब्ध गराइएका बाहेक अन्य सवारी साधन, जिन्सी सामान, सहयोगी सुरक्षाकर्मी फिर्ता गर्न र असोज 10 गते नै गृह र रक्षा मन्त्रालयसँग पत्राचार गरिएको छ। यस्तै नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्ध पहिलो खेल खेल्न नमान्दा बाँकी दुई खेलमा निलम्बन गरेको जनाएको छ। क्यानले बुधबार असोज 15 गते एक विज्ञप्ति जारी गर्दै वेस्ट इन्डिज विरुद्धको श्रृङ्खला युनिटी कप अन्तर्गत पहिलो खेलको निम्ति 45 मिनट मात्रै बाँकी हुँदा सन्दीपले नखेल्ने निर्णय गर्दा नेपाली क्रिकेटमै गम्भीर असर पुगेको जनाएको छ। सन्दीपको यही निर्णयका कारणले क्यानले उनलाई बाँकी दुई खेलको निम्ति निलम्बन समेत गरेको जनाएको छ। नेपाली टिमले युनाइटेड अरब इमिरेट्स युएईमा 3 खेल T20 श्रृङ्खला खेल्दा दुई पटक विश्वविजेता जितेको वेस्ट इन्डिजलाई 2-1 ले हराएको थियो। नेपाली क्रिकेटको इतिहासमै टेस्ट राष्ट्र विरुद्धको श्रृङ्खला जितेको यो पहिलो पटक हो। यस श्रृङ्खलामा आज नेपाली टिम T20 विश्वकप छनौटको निम्ति युएईबाट ओमान पुगिसकेको समेत क्यानले जनाएको छ। नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालले जेनजी आन्दोलनको क्रममा भएको गोली प्रहार र त्यसपछि भएको घटनाबारे छानबिन गरेको आयोगको निष्पक्षतामाथि शंकास्पद रहेको जनाएको छ। साथै सरकारले प्रतिशोध र पूर्वाग्रहको आधारमा मिडिया ट्रायल गर्दै विधिको शासनको खिल्ली उडाएको भन्दै गम्भीर ध्यान आकर्षण गराएको छ। बडा दशैंको अवसरमा शुभकामना सन्देश समेत दिँदै प्रेस चौतारी नेपालको अध्यक्ष गणेश पाण्डेले जारी विज्ञप्तिमा भदौ 23 गते आन्दोलनको क्रममा भएको गोली प्रहार र भदौ 24 गते भएको लुटपाट सम्पत्ति नोक्सानी लगायतको घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही हुनुपर्नेमा जोड दिएको छ। विज्ञप्तिमा भनिएको छ, जेनजी आन्दोलनकै नाममा सञ्चार माध्यम तथा सञ्चारकर्मीको व्यक्तिगत सम्पत्तिमाथि आक्रमण, तोडफोड र लुटपाटका घटनाहरू भएका छन्। त्यसले पनि सञ्चारकर्मीहरूमाथि देशभरि धम्की आइरहेको अवस्था छ। देशमा द्वन्द्वहीनताको अन्त्य गर्नुपर्ने चुनौती रहेको छ। छानबिन आयोगको अध्यक्ष गौरीबहादुर कार्कीको विभिन्न विषयमा निष्कर्ष निकाल्दै फैसला सुनाइसकेको जस्तो देखिएको भन्दै चौतारीले उनको भूमिका शंकास्पद रहेको दावी गरेको छ। तटस्थ र निष्पक्ष हुनुपर्ने कार्कीको जुन पक्षधरता देखिएको छ, यसले विधिको शासन खिल्ली उडाउनुका साथै आयोगको निष्पक्षतामाथि समेत प्रश्न खडा गरेको छ। विज्ञप्तिमा भनिएको छ, अध्यक्ष कार्कीको भूमिका प्रथम दृष्टिमै शंकास्पद देखिएकाले नैतिकताका आधारमा राजीनामा दिन माग गर्दछौं। यस्तै प्रेस चौतारीले सरकारले एकातिर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायतको नेताको राजधानी रोक्का गर्न सिफारिस गरेर पूर्वाग्रही ढंगले मिडिया ट्रायल चलाएको, तर अर्कोतर्फ आन्दोलनपछि भएका विध्वंसकारी घटनामा संलग्न दोषीलाई कारबाही नगरी प्रहरीलाई रोक लगाएको भन्दै आपत्ति प्रकट गरेको छ। प्रेस चौतारीको अनुसार सरकारले दिएको निर्देशनले अपराधीको मनोबल बढाउने र प्रहरीको कानुनी अधिकारमाथि हस्तक्षेप गरेको बताएको छ। प्रेस चौतारीले जेनजी पुस्ताले उठाएका मागप्रति संवेदनशील बन्न र आगामी निर्वाचनको वातावरण निर्माण गर्न सरकारले आग्रह गरेको छ। उता केही दिन अगाडि राष्ट्रिय श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गरेको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले आफ्नो दलमा पुण्य गौतमलाई स्वागत गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले गौतमलाई स्वागत गर्ने बताएका हुन्। युवा अभियन्ता पुण्य गौतम ज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु उनले उल्लेख गरेका छन्। त्यस्तै साम्पाङले सञ्चार माध्यममा अन्तर्वार्ता दिएर भाइरल भएका राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई पनि सल्लाहकार बनाउने चाहना व्यक्त गरेका छन्।